दुर्गा प्रसाई, दुर्गा प्रसाई।
दर्शकवृन्द, यतिखेर हाम्रो यहाँ धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको पूर्वमा इन्ट्री भइसकेको छ। यहाँ एकदमै यति राति राति आउँदा पनि यहाँ भव्य स्वागत भइरहेको छ। यहाँ सयौँ हजारौँको सङ्ख्यामा समर्थकहरू उहाँलाई छ। हाम्रो पटक पटक प्रधानमन्त्री भइसकेका नेताहरू चाहिँ कुनै पनि ठाउँमा दिउँसै कार्यक्रममा हिँड्दा पनि विभिन्न ढुङ्गा हान्ने, कालो मसो लगाउनेदेखि लिएर कालो झन्डा देखाउने विभिन्न हुन्छ। तर यहाँ हाम्रो धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजकज्यू आउँदा एकदमै एकदमै भिडभाड छ। स्वागत गर्नलाई समर्थकहरू आतुर छन्। सयौँ हजारौँको सङ्ख्यामा समर्थकहरू अगाडि बढिरहेका छन्। यति धेरै यति धेरै भिडभाड भइरहेको छ।
एक थोपो रगत हुन्जेलसम्म लड्छु। म त हेर्नुहोस् क्यान्सर रोग लागेको मान्छे हो, म कति बाँच्छु, तर म यिनीहरूलाई नमियाएर तपाईँहरूको जग्गा जमिन सबै फिर्ता गराउँछु। तपाईँहरूले अहिले लघुवित्त सहकारीको पैसा नदिनुहोस्, आयो भने हान्नुहोस् न, भाटै भाटा लिएर खेद्नुहोस् गाउँबाट, सक्नु हुँदैन। तपाईँहरूले मलाई केही गर्नु पर्दैन। तर मेरो एउटै इच्छा के हो भन्दाखेरि तपाईँहरूको 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने, तपाईँहरूको लिलाम भएको घर जग्गा जमिन फिर्ता गराउने मेरो अभियान हो। तपाईँहरूको घर सब जमिन छ नि, त्यो म फिर्ता गराएरै छोड्छु। म बाँचेँ भनेदेखि म फिर्ता गराएरै छोड्छु। तर म तपाईँहरूसँग एउटा कुरा के भन्छु भने अब तपाईँहरूले म हेर्नुहोस्,
दुर्गा प्रसाई, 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 दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
ओहो चेली के छ मेरो
25 अरब छानबिन गर, 25 अरब छानबिन गर, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार।
आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो यहाँ धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको पूर्वमा इन्ट्री भइसकेको छ। यहाँ एकदमै यति राति राति आउँदा पनि यहाँ भव्य स्वागत भइरहेको छ। यहाँ सयौँ हजारौँको सङ्ख्यामा समर्थकहरू उहाँलाई स्वागत गर्न आइरहेका छन्। यति धेरै भिड यहाँ राति आधा रातमा आउँदा पनि यति धेरै भिड देखिएको छ। हाम्रो पटक पटक प्रधानमन्त्री भइसकेका नेताहरू चाहिँ कुनै पनि ठाउँमा दिउँसै कार्यक्रममा हिँड्दा पनि विभिन्न ढुङ्गा हान्ने, कालो मसो लगाउनेदेखि लिएर कालो झन्डा देखाउने विभिन्न हुन्छ। तर यहाँ हाम्रो धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजकज्यू आउँदा एकदमै एकदमै भिडभाड छ। स्वागत गर्नलाई समर्थकहरू आतुर छन्। सयौँ हजारौँको सङ्ख्यामा समर्थकहरू अगाडि बढिरहेका छन्। यति धेरै यति धेरै भिडभाड भइरहेको छ।
होइन, म त आम नागरिकको लागि लडेको, मेरा सबै नागरिकहरू मेरा चेलीबेटी हुन्, म उहाँहरूको लागि लडेको नि। बिचराहरूको यस्तो छ। अहिले राति 8 बजी राति यस्तो जाडोमा उहाँहरू रुँगेर बस्नु भएको छ होइन।
यहाँ पटक पटक प्रधानमन्त्री भइसकेका मान्छेहरू दिउँसो आउँदा पनि ढुङ्गा खाने, कालो झन्डा खाने गर्छ। तपाईँ आउँदा यहाँ आधा रातमा पनि यति धेरै समर्थकहरू उत्साहित छन्। लड्दिन।
अब यसो गरौँ, के छ हौ चेली हालखबर?
ठिक छ दादा, मेरो दादा।
के छ हालखबर? चिन्ता गर्नु पर्दैन है, अब धेरै दिन छैन।
अन्य मन्त्रीहरूले ढुङ्गा खान्छन्, के खान्छन्, तपाईँले
म यहाँ सुन्नुहोस् ल, ठिक छ। म तपाईँहरूकै लागि पुलिस हिरासत पनि बसेँ, जेल पनि बसेँ, सबै कुरा गरेँ, सबै कुरा गरेँ नि। म भाग्दिनँ तपाईँहरूलाई छोडेर, बुझ्नुभयो?
तपाईँहरूलाई म मुक्ति गराएरै मात्रै छोड्छु है। तपाईँहरूको लागि म ज्यान दिन तयार छु। म बुझ्नुभयो के? म तपाईँहरूको लागि ज्यान दिन तयार छु है।
छोड्नु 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 छोड्नु।
त्यही त हेर्नु न यहाँ।
सर, म खिच्ने मान्छेलाई दिनु न, यहाँ खिच्ने मान्छेलाई दिनु न भने क्या खिच्नु पर्छ क्या क्वेसन छन्।
नरुन् न, म छु नि हौ, म यहाँ लागेको लागेको छु तपाईँहरूको लागि। लु जाउँ, बाटो बाटो उता उता उता, म बाहिर निस्केको, लु जाउँ।
यहाँ यति आधा रातमा बाटोमा हिँड्दै गर्दा पनि समर्थकहरूले रोकेर उहाँलाई चाहिँ भव्य स्वागत भइरहेको छ उहाँको।
ल यहाँ होइन होइन, नभए यहीँ गरौँ। ल हेलो हेलो हेलो
पूर्व सर, पूर्व सानोलाई बोलाउन।
यति ठुलो समर्थकहरूको भिडभाड छ यहाँ उहाँलाई स्वागत गर्न।
त्यो स्पिकर यता लिएर आउनु त, कुन साथीसित छ स्पिकर यता लिएर आउनु त, त्यो स्पिकर अलि यता अगाडि ल्याइदिनु त। बैठू बैठू बैठू, सबै बैठू न, सबै जे जतै छी ततै बैठू। बैठ के सुनू अपने सब है वीडियो खींचने वाले सब पहले बैठू ना, पहले बात सुनू ना, पहले बैठू, पहले बैठू, शांत भकर बैठू, शांत भकर बैठू।
यति धेरै यहाँ हजारौँको सङ्ख्यामा समर्थकहरूको भिडभाड छ।
अपने सब आराम से बैठू और दुर्गा दाई स्वयं अपने सबके जे भी कहथिन जे भी सुनथिन, अपने सब आई 11 बजे से उनका इंतजार में बैठल चलिए। आप दुर्गा दाई स्वयं अपने सबके अपना मुखारबिंद से कह रहे। ल आराम से बैठू तो जे जगह से।
ल सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार है, नमस्कार है। योभन्दा पनि म यतिकै बोल्छु। ल शान्त ल। तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने नि, म तपाईँहरूको लागि मसँग सबै कुछ हुँदा हुँदै है, सबै कुछ हुँदा हुँदै छोरा छोरी सब छोडेर, परिवार छोडेर म तपाईँहरूको लागि लडेको हो नि त। मलाई दुई तिनपल्ट पुलिसले पक्रेर लगो, अहिले पनि मुद्दा छ, तपाईँहरूकै लागि हो। म तपाईँहरूलाई छोडेर भाग्दिनँ, तपाईँहरूलाई मुक्ति गराएर। मलाई तपाईँहरूले अरू नेता जस्तो नसम्झिनुहोस्। तपाईँहरूले मलाई भोट पनि दिनु पर्दैन, मलाई खाना पनि दिनु पर्दैन, तपाईँहरूले मलाई केही गर्नु पर्दैन। तर मेरो एउटै इच्छा के हो भन्दाखेरि तपाईँहरूको 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने, तपाईँहरूको लिलाम भएको घर जग्गा जमिन फिर्ता गराउने मेरो अभियान हो। तपाईँहरूको घर सब जमिन छ नि, त्यो म फिर्ता गराएरै छोड्छु। म बाँचेँ भनेदेखि म फिर्ता गराएरै छोड्छु। तर म तपाईँहरूसँग एउटा कुरा के भन्छु भने, अब तपाईँहरूले, म हेर्नुहोस् यसपालि यत्रो दिन हिरासतमा बसेँ, हो कि होइन? तपाईँहरू यहाँ कराउनु भयो, तर यो व्यापारीहरू पनि, बजारको व्यापारीहरू पनि किन निस्किँदैन? यो बजारको व्यापारीहरू पनि निस्किनु पर्यो क्या। अब यिनीहरूका पनि घर जग्गा जमिन लिलाम हुँदैछन् होइन? तपाईँहरूको मात्रै भएको छैन नि त। हेर्नुहोस्, तपाईँहरूसँग आज श्रीमान छैन, छोरा छैन, छोरी छैन, सबै विदेश। त्यो पठाएको पैसाले पनि तपाईँहरूले किस्ता तिरेर कहिल्यै सक्नु हुँदैन। त तपाईँहरूको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिँदा के हुन्थ्यो? आज मारवाडीहरूको चाहिँ बिजुलीको पैसा मिना हुने, विदेशमा लगेर नेपालको पैसा लगेर होइन, एकैछिन ल, विदेशमा लगेर लगानी गर्ने नेताहरू, यो त सब कुछ मैले देखाइदिएँ नि, देखाइदिएँ होइन, देखाइदिएँ कि देखाइदिनँ? अनि तपाईँहरू मासु भातमा केही पैसामा भोट हाल्नुहुन्छ नि, अबदेखि भोट हाल्ने काम नगर्नु कसैलाई पनि। एउटा काम के गर्नुहोस् भने तपाईँहरूको लिडर भनेको, हाम्रो लिडर भनेको दुर्गा प्रसाई हो। हामी जान्दैनौँ अरू कुरा भन्नु।
म चाहिँ नदिने।
तपाईँहरूले के बुझ्नुहोस् भने हामी अरू कुरा केही जान्दैनौँ। एक घर एउटा नेपालको झन्डा, नेपालको झन्डा छ नि, यो झन्डा यहाँ सुन्नुहोस्, यो झन्डा एउटा झन्डालाई कति पर्छ? 70-80 रुपियाँ पर्छ। एउटा झन्डा गाड्ने, एउटा मेरो फोटो राख्ने। अहिले चुप लगाएर बस्ने, व्यवस्था परिवर्तन हुन्छ नि, तपाईँहरूको जग्गा जमिन सबै फिर्ता आउँछ। फिर्ता ल्याउने काम म गर्छु। म दुर्गा माताको कसम खाएर हिँडेको मान्छे हो, कुरा बुझ्नुभयो? म मेरो परिवार सबै म माया मारेर हिँडेको मान्छे हो। म पनि सन्यासी जस्तै मान्छे हो। किनभने तपाईँहरूलाई जति पीडा भएको छ नि, तपाईँहरू रुँदाखेरि अहिले रुनुभयो नि, मेरो आँखाबाट आँसु झर्छ। कुरा बुझ्नुभयो कि यसरी रुनु भएको छ? लिडर भनेको यस्तो हुँदैन। हेर्नुहोस् त, आज नेताहरूलाई हिँड्दाखेरि ढुङ्गाले हानेको छ कि छैन? तर तपाईँहरू आज 8 बजी राति पनि मलाई यस्ता जाडामा रुँगेर बस्नु भएको छ। त्यो तपाईँहरूको आशमाथि, तपाईँहरूको अभिलाषामाथि, तपाईँहरूले जुन आशा गर्नुभएको छ नि, त्यो माथि म पानी छर्किदिनँ। तपाईँहरूबाट मलाई केही चाहिँदैन, केही चाहिँदैन। तर तपाईँहरूबाट मलाई एउटै कुरो चाहिन्छ, तपाईँहरूको साथ।
केपी ओली चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
तपाईँहरूको साथ चाहियो नि त। तपाईँहरू मलाई त्यत्रो लगेर थुन्दाखेरि यो सबै किन जाम गराउनु भएन? किन जाम गराउनु भएन? अब तपाईँहरूले मलाई लगेर, मलाई जतिपल्ट लगेर थुन्छ त्यतिपल्ट जाम गराउनुहोस् त यो सडक।
त्यही हो, मैले भनेको दाइ
लड्नु पऱ्यो कि परेन? यो व्यापारीहरूलाई लाज शरम छैन, यिनीहरू अप्ठ्यारोमा परेको छैन।
दाइ यहाँ छ त
हिजो 18% ब्याज थियो, आज 7%मा ल्याइदियो मेरो कारणले, 8%मा आयो। मैले यिनीहरूसँग 1 रुपियाँ पैसा मागेको छु, मलाई सहयोग गर भनेको छु।
नटेर्ने होइन, होइन, माग्नु भएन पैसा।
आज तपाईँहरू लुटिनु भयो। अब हेर्दै जानुहोस्, यिनीहरूको दोकानमा बिक्री बट्टा केही पनि छैन, बोनी हुँदैन, र पनि चुप लागेर बसेको छ।
छैन, छैन, बोनी पनि हुँदैन।
नरुनुहोस् तपाईँहरू, तपाईँहरूको आँसु थाप्ने म तपाईँहरूको माइती हो, माइती हो, बुझ्नुभयो?
ल भयो, अब माइती भइगयो नि।
तपाईँहरूको लागि लड्छु म, एक थोपो रगत हुन्जेलसम्म लड्छु म। त हेर्नुहोस्, क्यान्सर रोग लागेको मान्छे हो, म कति बाँच्छु, तर म यिनीहरूलाई नमियाएर तपाईँहरूको जग्गा जमिन सबै फिर्ता गराउँछु। तपाईँहरूले अहिले यो लघुवित्त सहकारीको पैसा नदिनुहोस्, आयो भने हान्नुहोस् न, भाँट्टै भाँटा लिएर खेद्नुहोस् गाउँबाट, सक्नु हुँदैन।
दुर्गा परसाई, दुर्गा परसाई,
तपाईँहरूको मैले कति सुद्धा देखेको छु, किस्ता तिर्न सकेन भने तपाईँको चाहिँ महिलाहरूलाई चाहिँ लगेर चाहिँ
नाम निकाल्ने, बच्चाहरूलाई पढ्न नदिने,
नाम निकाल्ने, वेश्यावृत्ति गरेर पैसा तिर भनेर भन्ने,
तिर्ने हो, तिर्ने भन्छ, हो, त्यही भन्छ दाइ, वेश्यावृत्ति गर्नु जहाँबाट ल्याउनु ल्याउनु, त्यो तपाईँको मामला हो भन्छ, जहाँ
तपाईँहरूको बाँच्न पाउने अधिकार हुँदैन। पिर नगर्नुहोस्, तपाईँहरूलाई बचाउन दुर्गा प्रसाई आएको, बुझ्नुभयो? ल म अब अहिले त्यहाँ बस्छु, भोलि बिहान जान्छु। तपाईँहरू पनि सक्नुहुन्छ भने बिर्तामोड भोलि कार्यक्रम छ, 11 बजी पुग्नुहोस्। सक्नु हुँदैछ नभने पनि यहीँ बस्नु उ गर्नुहोस्।
होइन, जाने
तर यहाँको मान्छेहरू नि मुर्दा छ कि जिउँदो मान्छे छ कि के छ, यो सबैलाई घर घरबाट निकाल्ने काम गर्नुहोस् अब है।
बिर्तामोड जाने। हो।
सबैलाई बिहानै हामी भनेको क्या।
तर ओहो आदमी कोही नहीं बाहर के आदमी अब एक आदमी सुनिए
एक आदमी नहीं हाले, हम सब भोरे कहलिए, राते से हम सब होइए छी ना, भोरे सब दुकानदार के कहलिए आबे ला, कोई नहीं आले।
हाम्रो कब आइए ये सुनि भीड़
हो गए दाइ, हम यहाँ थे नि।
ल ठिकै छ, सल्लाह गरौँ ल।
ल।
हम तो सीधा लागल।
ल
दुर्गा परसाई, दुर्गा परसाई।
भोलि बिर्तामोड जाउँ न दुई चार गाडी यहाँबाट।
हेलो, आब अपने सब कनि भीड़ अगाडि के कनि भीड़ कनि कम कर दियो त, अगाडि के जाए वाला रास्ता के सहज करू त, अपने सब अगाडि के जाए वाला रास्ता के सहज कर दियो, रास्ता खोल दियो, रास्ता अपने सब अगाडि के सहज कर दियो, अगाडि के रास्ता क्लियर करू त, अगाडि के रास्ता क्लियर करू त, अपने सब अगाडि के लाइन में भीड़ नहीं करू।
यो बजारको चाहिँ व्यापारी मुर्दा हो कि मान्छे हुन हौ यहाँ? यो बजारको व्यापारी छ नि, जहाँ पनि नि मरेको मान्छे जस्तो भएर बसिरहेको छ। कति रिस उठ्छ भने नि मलाई यो बजारको व्यापारीदेखि। उठ्नुपर्छ नि, निस्किनुपर्छ, यस्तो भएको छ।
टेम्पू नहोइए तऽ टेम्पू के व्यवस्था करबाबै ए हजुर।
ल भोलि अब ल तपाईँहरू भोलि झापा जाने हुँदाखेरि बिहानै गाडीमा हिँड्नु होला
अगाडि के रास्ता
हजुर,
है।
अगाडि के रास्ता अहाँ सब क्लियर कऽ के राखू।
है
बाहिर चाहिँ बस्यो तिर।
ल है, भोलि भेटौँ है।
अहाँ सब कनि साइड भऽ के रहू।